छान भाइलाई बोलाएको हो। छान भाइ पनि चिच्याइदेऊ, छान भाइ चिच्याइदेऊ। हामी चाहिँ सुमो चढिसक्यो, फेरि पनि चितवन जाँदैछु गाइज। यहाँ छ मेरो सानो छोरो बहिनी। हामी चाहिँ अर्जेन्ट फेरि जानुपर्ने काम परेर जाँदैछु। अब चाहिँ हामी सुमो चढिसक्यो, अब हामी लाग्नेछौँ हेटौडा। सर र मौसम खराब छ गाइज, पानी पर्ला जस्तो छ र पनि हामी जानुपर्ने भएर जाँदैछु। किन जाँदैछु फेरि हेर्दै गर्नु होला है। ल जाँदैछ गाडी। यहाँ छ हाम्रो छोरीले। हामी जाँदैको, हामी चल्दैको अब मामा घर भनिदेऊ, बाई बाई भनिदेऊ, बाबा हजुर बाई बाई भनिदेऊ, गरिदेऊ बाई बाई गरिदेऊ, नगर्ने। हामी गएको। अब हामी चाहिँ पछाडिको सिटमा बसेको छु, सबभन्दा पछाडि। आमामामा, हामी चाहिँ पछाडि। आमामामा, सानो छोरो लु के भयो फेरि? Welcome Sumo सेवा प्राली यहाँको नाम। टुट टुट रे, टुट टुट भनिदेऊ, टुट टुट, हामी जाँदैछु, टुट टुट भनिदेऊ, टुट टुट भनिदेऊ।
कहाँ? ए मनोरे आउँदै भने
ढिङ्क टिकुन ढिङ्क टिकुन ढिङ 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 भनिदेऊ, ढिङ्क टिकुन ढिङ्क टिकुन ढिङ ढिङ ढिङ।
के सामान हो? हजुर बेलुका आउँदिनँ म, बिहान आएको, भोलि बेलुका आउँछु म।
बाटो कस्तो, पहिरो सहिरो गएको छैन?
बाटो पहिरो गएको छैन, त्यही खोलाको बाटो छ।
झुक्क उठेर हेर्छ।
खै म त अटाइँदैन, मान्छे कति देख्छु म। अब म गएको दुबईमा होइन, दुबईमा नेपाली केटाकेटीहरू यति धेरै छ मान्छेहरू, तर यहाँ आएर
बुढो ब्याग हेर त, लात्ती हानेर भाइले खसालिदिनु आँट्यो।
हजुर।
यहाँ आएर धेरै देख्नु भएन कि सरस्वती सामान।
अहिले चाहिँ हामी दक्षिणकालीको आसपास आइसकेको छौँ। यो बाटो चाहिँ दक्षिणकाली हुँदै हेटौडा निस्कने हो। अनि त यहाँनिर दक्षिणकाली यो रोडबाट माथि गयो भने चाहिँ दक्षिणकाली माता आमा भन्छ नि त है। अनि रोडदेखि तलतिरको मन्दिर चाहिँ दक्षिणकाली छोरी भन्छ। दुईवटा मन्दिर छ यहाँ चाहिँ। यो साइडमा चाहिँ फुलपाती बेच्दै रहेछ सबैजना। मैले क्याप्चर गरेको छु। Let's go. यहाँ छु म। यता छ मेरो सानो बहिनी, सानो छोरो। दामी छ बाटो चाहिँ, जे होस् ठाउँ ठाउँबाट चाहिँ पिच छ, कोही कोही ठाउँमा कच्चा बाटो छ र पनि बाटो चाहिँ छिटो छरितो पुग्ने रहेछ। बर्खामा चाहिँ अब यो बाटो हिँड्न नसक्ने हुन्छ, किनभने बाटो बिग्रिरहेको रहेछ। दामी छ हौ बाहिरको भिडियो। कस्तो राम्रो फुल। कहाँ कहाँ पुगिरहेको हुन्छ म हजुरहरूलाई अपडेट गराउने छु। वाउ, दामी छ त हौ डाँडा काँडा वारी र पारी।
पाउडर, सस्तो पाउडर पुरा। ल हेर्नु त,
त्यस्तो यो के अरे सस्तो पाउडर पनि बिगार्छ।
पिप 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 रे। हामी चाहिँ सिस्नरी आइपुगेर चाहिँ रेस्टको लागि रोकेको छ गाडीले। हामीले सानो बेबी यता हेरिदेऊ, बेबी यता हेरिदेऊ, सानो बेबी यता हेरिदेऊ न, मम्मालाई हेरिदेऊ न। हेलो मम्मा भनिदेऊ, ए हेलो मम्मा कहाँ आइपुग्यो भनिदेऊ। वा कस्तो राम्रो भ्यू, यता हेरिदेऊ न। वा टिटिट हेरेको तिमीले? ए भुम भुम भनिदेऊ, भुम भुम। हामी चाहिँ वासरुम गएर यसो भ्यू हेर्दैछु, दायाँ बायाँ कस्तो राम्रो। वा यस्तो राम्रो देखिन्छ कि। ल बेबी, बेबीको सानी खोइ छैन। यहाँ चाहिँ के बेच्न राख्नु हुँदै रहेछ, यसो हेर्नु पर्यो। यहाँ चाहिँ के रहेछ भनेर, के हो यो? हो आल्चा पो रहेछ, के रहेछ भनेको त।
हरियो धेरै हरियो चाहिँ आउनुहुन्छ, नभए त हुँदैन।
आल्चा बेच्न राखेको।
त्यो तपाईँको घर पुग्दा त पाइहाल्छ नि, यो गर्मीमा त झन् हो नि,
यो चाहिँ आल्चा यहाँ रहेछ, पानी अमला। यो त गाँजाको दाना जस्तो छ, भाङ।
झन् न झन्। ल भयो आमा,
यो चाहिँ पाउ जस्तो छ हौ, इम्लीको होइन।
ल
ल हामी यस्तो नकिन्ने भनिदेऊ, हामी यस्तो नकिन्ने, हामीले छाने मान्छेले यस्तो खानुहुन्न भनिदेऊ न।
कतिखेर जाने? अहिले छिटो भन्नु क्या।
लु यो चाहिँ हामी आएको गाडी है, सुमो। तिमी चाहिँ चढ्नु गएको? गाडी धुलाउन आँटेको? गाडी धुलाउन आँटेको। केही खाने नखाने नि, भोक त लागेको छैन। हामी चाहिँ भर्खर मामकाले हिँडेको भनिदेऊ न, कति भएर हामी आएको। बेबी हेलो भनिदेऊ न। तिमी के हेरेको? टिटिट हेरेको त्यसरी? गाडी धुँदैछ क्या त्यहाँनिर, गाडी धुलाउने अरे गुरुजीले। कानै टिया भएर आल्चा किन्ने हो र? हँ कसरी मा यो कसरी दिने हो दिदी यो आल्चा?
100 रुपियाँ
100 रुपियाँको कति आउँछ?
1 केजी।
1 केजीको 100 रुपियाँ? छानेर हाल नि त नानी, ल त चाखदिउँ हामी पनि।
होइन, यो सिजनको चाख्नु।
अँ मिठो हुन्छ, खाने बेला त भयो है, त्यही भएर त बेच्नु भएको।
खाने बेला धेरै बेचेको।
अँ सिजन आयो अब, रात रातै छानेर हाल नानी, मिठो हुन्छ। अस्ति वहीँ काठमाडौँमा खाँदा पनि मिठो लागेको थियो।
उयो चाहिँ के हो, कुहिएर राख कि गलेर राख त यो? के चाहिँ यो यस्तो डोकोमा आउँदाखेरि फुटेको हो।
ए
यो बिउ हुन्छ है यो? हुन्छ, लानु भए लानु, लैजाउँ लानु।
कुहिन्न अनि?
बिउ हुन्छ त्यो।
ए दाना रोप्ने हो नि है?
दाना रोप्ने हो।
अँ
डोकोमा आउँदाखेरि उयो भएको कि कागज चाहिँ छैन आमा।
हजुर हजुर, राम्रो छ नै नानी, रात रातो।
हाल्नु के हुँदैन, डोकोमा त उयो छानेर राखेको कि त्यो
बुढीले चाहिँ आल्चा छान्दैछ, 100को 1 केजी अरे।
बिउलाई चाहिँ हुन्छ यो। हुन्छ।
ल
तपाईँ लाने लैजानु बिउ,
हजुर,
बिउ लाने लैजानु
हाम्रो उहाँ कहाँ रोप्ने हो र लगेर?
बारीमा।
बारी छैन आमा, घर मात्रै छ, रोप्ने ठाउँ छैन, त्यो कौसीमा रोपेर हुने होइन यो।
नभएको त के गर्नु?
ल नानी लिग त, देऊ 100 रुपियाँ। ल झोला लिग न, ल त्यहाँ छ होला चेन्ज है। बेबी बेबी के खाने भने बेबी? ल ल ल ल 100 पुग्यो। ल हरे राम हरे कृष्ण। सबजना आल्चा खानु हुँदै रहेछ त। पखाले लिउँ न दुई चार दाना, हामी पनि चाखिदिउँ भाँडाबाट, बहिनीहरूले खान्छन्। दिदी एउटा डबल प्लास्टिक लगाइदिनु मिल्दैन?
अँ लगाइदिनु नि, भरे झोला फाट्यो भने त बर्बाद नि त, वार्र पोखेर कतापट्टि समाउनुहुन्छ दाना। हजुरले पनि लिनुभएको 1 केजी नै?
1 केजी नै लिएको नानु।
ए ल पुन्चु, तिमी भुक्क लाग्छ नि फेरि। सानो ल हेरिदेऊ न, के खाएको यस्तो? पुक्कु यहाँ हेरिदेऊ। हामी चाहिँ यहाँ बसेर रेस्ट गर्दैछौँ। गाडी चाहिँ धुलाउँदैछ त्यहाँनिर, अनि त्यो गाडी धुने टाइममा चाहिँ सबैजना रेस्ट गर्दैछ। गाडीको सहयात्रीहरू कोही खाजा खानु हुँदैछ, हामी चाहिँ भोक लागेको छैन भनेर खाजा खाएनौँ। अनि यहाँ आल्चा बेच्न राखेको रहेछ दिदीले, आल्चा किनेर चाहिँ आल्चा चाख्दैछौँ दिदी बहिनी। मेरो सानो बेबी चाहिँ बिस्किट खाँदैछ। खाइदेऊ बेबी, खाइदेऊ। दुईवटा नदेऊ न, एउटा देऊ। यो कुकुर बिस्कुट दिन्छ भनेर हेरेको हेरेछ। ओ आफै टिपेर खाइ त, फेरि देऊ त, एउटा देऊ त, फेरि एउटा देऊ न।
सक्दिनँ।
कस्तो मजाले समाएको यसले। उता जा, यता बिस्कुट दियो भनेर आएको आइ गरिरहेछ।
बाजु चढ्नु भयो,
बाजु जानु भइसक्यो, खै जाने भयो कि भएन। अब चाहिँ बस्नुपर्छ, जाने टाइम हुनु आँट्यो। अँ जानु भएछ, अब हामी बस्नुपर्छ। लु बस त तिमी।
बाहिरबाट आउने तान्नु न।
बाबु नै त्यसको कस्तो हातमा। हजुर अह, यस्तो काँचो किचो खानु मन लाग्दैन, चटपटे भए चाहिँ खाइदिन्थ्यो, रहेन रहेछ। यता चटपटे नि यसो बेच्नु राख्नुपर्ने के ठेलामा, चटपटेहरू पनि के, अन्त बिक्थ्यो नि त, कस्तो मन पर्थ्यो। के भयो सानो? हो धुएर ल्याइसक्यो नि, ल्याइसक्यो, अब जाने हो। उहाँहरू चाहिँ पछाडिको गाडीमा होला नि। ए सानछोरो के भयो? यहाँ यहाँ हात राख्ने, यसमा छेस्का पस्ला नि त। लु सबैजना बस्यौँ, अब चाहिँ हामी फेरि जान्छौँ। झन्डै मोबाइल हराएन यहाँनिर बहिनीको खाजा खाने ठाउँमा छोडेर आएछ। अहिले गाडीमा बस्दा पो सम्झेर गएको लिनुलाई, अन्त पाए पाउनु चाहिँ।
झोलै छोडेर आएर।
ल हामी चाहिँ कतिजना छौँ आज सुमोको सहयात्रीहरू? 8जना? 8जना? के भन्ने नानी? म चाहिँ भ्लग बनाउँदैछु क्या, मल्लिका शेर्पा। ल
मैले
आल्चा खाओस् न बिचरा, खाओस् खाओस्।
केही नि हुँदैन, त्यो गेडा निले पनि होइन के, मैले चाहिँ होइन कसले दिएको भनेर सोचिरहेको।
के हुन्न। Let's move on, हामी चाहिँ अब गयौँ।
दिदीलाई समातो छोरो।
ल
यतैबाट बजेर होला। छैन अब बाबुको
म सँगै आउने, मामुसँगै बस्ने।
मेरो अफ गरेको छैन।
चल्दैको अब हामी चाहिँ सरर अब कति टाइममा पुग्दो रहेछ हेरौँ, कहाँ कहाँ पुगिन्छ। जे होस् भिडियो चाहिँ जसो तसो क्याप्चर गर्दैछु, राम्रोसँग खिच्नु नपाए पनि। कत्रो अँध्यारो भएको यो सिसाको लु त पुरा चिसो हावा आएर हेर्नु न, हुस्सा लागेर केही देखेको छैन। हुस्सा लागेर कस्तो चिसो छ है बाहिर त। ल my God, कस्तो हुस्सा लागेको, दामी। फाइनल्ली हामी चाहिँ हेटौडा आइपुगिसक्यौँ।
कुन ठाउँमा? कालिदार
यो चाहिँ हो हेटौडा बजार।
आफ्नै
अब चाहिँ हामी हेटौडादेखि पनि यो सुमो चाहिँ लोथरसम्म जान्छ अरे, हामी पनि त्यसमै लोथरसम्म पुग्नेछौँ। त्यसपछि मात्रै म्याजिक चढेर घर जानेछु। यो हो हेटौडाको बजार। गुरुजीले गीत बजाएर केही सुन्दैन, मेरो स्वर पनि सुनेको छैन। अब चाहिँ हामी लाग्यौँ। भन्यो लै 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 भन्यो हो। सानो मान्छे यता हेर्नु त, रिक्देन, ए रिक्देन यता हेरिदिनुहोस्। बेबी सानो छोरो यहाँ हेर्नु न, मम्मालाई हेरिदिनु न यहाँ। बेबी नहेर्ने रिक्देन,
भन्ने स्यालेरी अमेरिका अस्ट्रेलियाहरू जान्छ नि
नबोल्ने हो मामासँग। बुम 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 भनेको टिटिट बुम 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 भन्यो।
अहिले त्यहाँ नेपालीको लागि भिजा खुलेको छ कि
सानो छोरो है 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 भन्दै बसिरहेछ तिमी त। लै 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 लै।
अर्जेन्टिनामा पहिला
बेबीले हेर्दै रहेछ। हेलो बेबी, बेबीले झ्यालमा टाउको निकालेर बसिरहेछ। हेलो बेबी भनिदेऊ, दादा भनिदिनु। ल ल ल ल, बस्तीपुर आइपुग्यो। अहिले चाहिँ बस्तीपुर आइपुगेको छ। मेरो पनि राम्रो रातै कस्तो होला, रोडकै छैन। यतै घरमाथि भए त भक्कु चोरेर खाइन्थ्यो राति राति आएर। लिची लटरमै फलेर रातै रातै देखेँ उ त्यहाँनिर ऊ त्यहाँ ऊ हेर्नु त झुन्डी रहेछ, भक्कु फलेको रहेछ।
अझ पाकेको छैन नि, अझ छिपेको छैन नि।
के भयो होला नि, जाम लाग्यो त, जाम लाग्यो त, के भयो भन्यो, के हुँदैछ यहाँ भनिदेऊ। चाहिँ यसरी बस्दैछ यहाँनिर। रिक्देन मम्मा छोरो बसेको भनिदेऊ। एक्सिडेन्ट भयो? राम राम राम, के भएछ? खै खै बाइक पल्टेछ?
बाइक ठोकेको।
ओ my God, मान्छे त केही भएन होला है,
राम गरौँ न, के भएन
मान्छे त केही भएन क्यारे।
त्यो बाइक होइन को गाडीमा हानेको
होइन बाइक होइन।
बाइक होइन, अरू बाइक त ठिकै छ होला।
के ठोकेका हो?
ए के बोक्यो? दुध दुध बोकेर आएको रहेछ, भक्कै दुधको।
दुध रहेछ नि त।
मान्छे चाहिँ कता के भएछ?
दुइटै रहेछ नि त।
त्यहाँ खै मान्छे के भएछ?
ए मान्छे पनि खत्तम। ऊ माथि छ नि त्यो बोटो रहेछ।
लु आइपुग्यो बस्तीपुर बजार। यो चाहिँ मेन बजार चाहिँ यो हो बस्तीपुरको। खासै बजार त देख्दिनँ म, र पनि बस्तीपुर बजार भन्छ होइन। यस्तै हो गाउँघरको बजारहरू। तिमी पनि हेर्ने? ए मेरो सानो भाइ हेर्छ अरे। ल कता हेर्ने? बाहिर बाहिर।
लास आएको नि त। ल
ओहो, उता एउटा यता एउटा।
भिडियो नबनाउनु न, म भाइरल हुन्छ फेरि।
अनि त फेरि लु। ओहो देख्नुभयो, भुङ्गो हुन्छ नि फेरि। सानो मान्छे आया हुन्छ नि फेरि, थाहा छ कि छैन? नो नो, हुन्न हुन्न, कति झुन्डेको तल।
मादल।
हजुर को बोकालुलाई?
रुने
उठी उठी उठी, खुसी भएको रे, लु खुसी भएको रे।
पछाडि ऊ त्यहाँबाट
रिक्देन रिक्देन, हेलो बेबी भनिदियो।
दिदी भन्।
हेलो बेबी, भाइ भनिदियो। पा गर्नु हुन्न, माया गर्नुपर्छ। हो रुगा लगाएर रहेछ, सियाको आएछ। अच्छा अच्छा, भेट भयो। ए लु को भनिदियो? दादा हो भनिदियो।
दादा भनिदियो, हेलो दादा भनिदियो। के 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 के, गर्मी छ गर्मी छ भनिदेऊ, गर्मी छ। अरे हेर्नु न, को हो यो भनिदियो। घरमा चाहिँ ला एउटा त मरेछ त, कुखुरा हाल्नुभएको रहेछ। सानो सानो चल्लाहरू कस्तो क्युट क्युट, तर एउटा त ढलेछ बिचरा चल्ली त। ला चल्ली त मरेछ त एउटा त। चल्लु ले जा, बिहोस भएछ। फाइनल्ली म चाहिँ माइतमा आइपुगिसकेँ। ओ गर्मीले मर्न आँट्यो, लुगा चेन्ज गरेर बस्दैछु। आउँदा आउँदा फेरि चार्ज त 1% हुँदा हुँदा मोबाइल अफ भइगयो। अनि आएपछि चाहिँ मोबाइल चार्जमा हाल्यो, त्यसपछि चाहिँ बसिरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। Bye bye.